म अनुमान गर्न सक्छु, तपाईँ हेल्थमा एकदम कन्सियस हुनुहुन्छ। के छ हेल्थमा कन्सियस हुनलाई तपाईँ के के बार्नु भएछ, के के लिनु भएछ, फिजिकल्ली मेन्टली आफूलाई ठिक राख्न के के प्रयास गर्नुहुन्छ?
दाइ, यसमा यस्तो छ, मैले कुनै दिन दाइ हजुरले एउटा किताब मलाई उपहार दिनुभएको थियो, त्यो किताब पनि सर एकपटक हेरेँ। किताब हेरेर सबै चिज फलो गर्न सकिँदो रहेछ, किनभने हाम्रो खानपान परिवेशहरू हेरेर। सबभन्दा पहिला बिहानमा तपाईँले एकपटक पसिना चाहिँ बगाइदिनुहोस्।
मेहनत गरेर।
मेहनत गरेर फिजिकल एक्सर्साइज। मैले दाइ ब्याडमिन्टन खेलेँ, जुम्बा खेलेँ, जुम्बा नाचेँ, वाकिङ गरेँ, जगिङ, त्यसैमा जगिङ गर्थेँ, अनि जिम गएँ। जे गर जसो गर, वाकिङ गर्दा हामीहरूलाई पसिना त्यति आउँदैन।
स्वाँ स्वाँ हुनु पर्यो।
स्वाँ स्वाँ हुनु पर्यो र मुटुले चाहिँ धड्कन राम्रोसँग दिनु पर्यो, होइन? मुटुको धड्कन चाहिँ राम्रोसँग त्यो भएर पसिना एकपटक बगाइदिनुहोस् तपाईँले। त्यसपछि खानेकुरामा नर्मली म 8 बजेपछि त्यति खानालाई रुचाउँदैन, तर कहिलेकाहीँ अब हामी मार्केटमा हिँड्ने मान्छे, खानामा कहिले ग्याप भइहाल्यो भनेदेखि खाइन्छ पनि, तर सकेसम्म 8 बजे पछिको खानालाई मैले प्रायोरिटी दिन्न। अनि मेरो एउटा बानी चाहिँ के छ भने नि दाइ, कुनै पनि खाना मेरो लागि नमिठो हुँदैन भने कुनै पनि खाना मेरो लागि मिठो हुँदैन।
तपाईँ क्षमतामा हुनुहुन्छ।
मैले किन त्यो भनिरहेको छु भने मलाई कुनै खाना अहिले मिठो लाग्यो, म त्यसैलाई ह्याबिट बनाइहालौँ, मिठो मिठो खाउँ, होइन, त्यसले मलाई चाहिँ बिगार्छ। मिठो खानाले मलाई बिगार्छ।
सही कुरा।
कुनै खानामा नमिठो छ, नमिठो खाँदै गएपछि त्यसले पनि मलाई बिगार्छ, किनभने मेरो शरीरले पाउनु पर्ने जुन तत्त्व त्यसले दिँदैन भने त्यसले पनि बिगार्छ। जहिले पनि मिक्स, म मिठो पनि खान्छु, नमिठो पनि खान्छु। अनि सुत्नको लागि चाहिँ मेन्टल्ली कुरा गर्नुभयो दाइहरूले, 10 बजेपछि म सक्दिनँ, म बस्न सक्दिनँ, सुतिहाल्छु म।
सुतिहाल्नु।
बिहान म 4 बजे, 4:30 बजे, 5 बजे, नर्मली 4:30 बजेतिर मेरो निद्रा खुलिहाल्छ। निद्रा खुले पनि म आरामसँग रिल्याक्स नै गर्छु त्यसमा। अनि 5:30 बजीतिर उठ्छु। उठेपछि मैले एकपटक मेरो शरीरमा यो पसिना चाहिँ बगाउँछु।
बगाउनु।
त्यति भएपछि आजको दिनसम्म आफ्नो मेहनत, भगवान्को कृपाले मलाई एउटा ट्याब्लेट पनि खानु परेको छैन।
वाह।